दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। नेकपा एमालेका नेताहरूको शर्त पार्टीमा फर्किनेहरूले नीति नेतृत्व ओलीबारे विरोध गर्न र प्रश्न गर्न नपाउने। एमालेसँग संवादमा रामकुमारी झाँक्री मन्त्री पदबाट राजीनामा दिने तयारीमा कुलमान घिसिङ। नेकपा एमालेको आरोप जेनजी आन्दोलन पश्चिमा पुँजीवादको नियोजित षड्यन्त्र हो। एमालेमा फर्किन खोज्ने सामु महासचिवले के के राखे त शर्त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा उद्योगीहरूले पहिलो किस्ता तिर्ने गरी सहमति। प्रधानमन्त्री कार्कीले मन्त्री र सचिवहरूसँग मागिन् कार्य प्रगतिको विवरण। आफू अकुत सम्पत्ति आर्जन गरेर भोजपुरका वन हाकिम विरुद्ध मुद्दा, पत्नी र बुहारीलाई पनि प्रतिवाद बनाइयो। उपसभामुख इन्दिरा राणा मगर, राष्ट्रिय सभाका उपाध्यक्ष र 58 संसदका स्वकीय सचिवहरूको भयो पद खारेज। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीहरूलाई उपत्यका नछाड्न निर्देशन। कुलमान घिसिङले दल दर्ता गर्ने निर्णय भोलि हुने। तोकिएको समयमा चुनाव नभई सांसद पुनर्स्थापनाबाट निकासाको खोजी हुने झलनाथ खनालको भनाई। संविधानले नचिनेको सरकारले विघटन गरेको संसद सर्वोच्चले पुनर्स्थापना गर्ने नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेमा पार्टीमा फर्किनेहरूले नीति नेतृत्व ओलीबारे विरोध र प्रश्न गर्न नपाउने भएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी छाडेर गएका नेताहरूलाई पुनः पार्टीमा फर्कन आह्वान गर्दै घर फर्किन कुनै अनुमति आवश्यक नहुने बताएका छन्। प्रेस चौधरी नेपालले सोमबार काठमाडौँमा गरेको संवाद कार्यक्रममा बोल्दै पोखरेलले पार्टीको नीति र नेतृत्वबारे विवाद गर्ने र पार्टीमा भाँड भैलो मच्याउने सोचले नआउन भनेका छन्। नेकपा एमालेबाट अलग भएकाहरूको सन्दर्भमा केन्द्रीय कमिटिको बैठकबाटै निर्णय गरेका छौँ। उनले भने आफ्नो घर फर्किने एकता गरिरहनु पर्दैन, घरका सन्तान कोही बाहिर गएपछि घर आउँछु भन्दा अनुमति लिनु पर्दछ र प्रश्न गरे। पार्टीमा फर्किनेहरूलाई क्षमताका आधारमा जिम्मेवारी प्रदान गरिने बताए, तर शर्त एउटै छ, नीति ओलीको नेतृत्वका प्रश्न तथा सहमति गरेर आउनुहोस् र बहस विवाद गर्न आउने कुरामा पार्टी सहमत हुन सक्दैन पोखरेलले भने। पोखरेलले पार्टीभित्र पुनर्मिलनका लागि वातावरण बनाइएको बताउँदै यी दुईवटा प्रश्नमा सहमत हुने जो कोहीका लागि एमालेको ढोका सधैँ खुला रहने स्पष्ट पारेका छन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे टिप्पणी गर्दै साझा व्यक्ति भएकाले अहिले पनि त्यही भूमिकामा रहनु राम्रो हुने बताए। राजनीतिमा आउने हो भने पार्टीलाई कन्भिन्स गराउन सक्नुपर्ने पोखरेलले बताएका छन्। विद्यादेवी भण्डारीले राजनीतिमा सक्रिय हुने चाहना राख्नुभयो भने त्यसबारे पार्टीले थप निर्णय गर्नेछ, उनले स्पष्ट पारेका छन्। एमालेभित्र पछिल्लो समय एकता र पुनर्मिलनको बहस तीव्र बन्दै गएको छ। केही समयदेखि नेकपा एमाले पार्टी फुटाएर अलग भएका नेताहरूलाई घर फर्किने अभियान मार्फत पार्टीभित्र ल्याउने प्रयास गर्दै आएका छन्। त्यही सन्दर्भमा उनले सबैलाई पार्टीमा फर्किन र जनताको बहुदलीय जनवादलाई स्वीकार गरेर अन्य पार्टीमा रहेकाहरूलाई पनि नेकपा एमालेमा आउन आग्रह गरेका छन्। तर पार्टीमा प्रतिस्पर्धा, केपी शर्मा ओलीको विरोध लगायत गर्न नपाइने उनको शर्त रहेको छ। दर्शक महानुभावले, यसैबीच यता कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिने तयारी गरेको खुलासा भएको छ। सुशीला कार्की नेतृत्वको गैरदलीय सरकारमा तीनवटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका कुलमान घिसिङले राजीनामा दिएर दल दर्ता गर्ने भएका हुन्। हाल उनले भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी लिइरहेका छन्। घिसिङको नेतृत्वमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सहितले केही दिनभित्रै दल दर्ता गर्ने तयारी गरेका छन्। कार्की नेतृत्वको सरकार गैरदलीय भएकाले दलमा आबद्ध भएपछि नैतिक हिसाबले सङ्कट हुने भएपछि उनी दल दर्ताका लागि आयोगमा निवेदन दिनु अघि मन्त्री पद छोड्ने तयारीमा रहेको निकट स्रोतले जानकारी दिएको छ। केही दिन अघि बालुवाटारमा सम्पादकहरूसँगको भेटमा प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूलाई चुनाव लड्ने तयारीबारे सोधेकी थिइन्। अरू मन्त्रीले आफूहरू त्यस्तो तयारीमा नरहेको जवाब दिएका थिए, तर कुलमान घिसिङले भने कुनै जवाब नदिई बसेका थिए।
घिसिङ नेतृत्वको दलमा रासपा छाडेकी सुमना श्रेष्ठ, सागर ढकालहरू सहभागी हुनेछन्। फागुन 21 गतेका लागि तोकिएको चुनावी प्रयोजनका लागि दल दर्ता गर्न कार्तिक 30 गतेसम्मको अवधि दिएको छ। कुलमाङ नेतृत्वको पार्टीलाई जेनजी पार्टीका रूपमा अगाडि बढाउने समेत योजना रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले जेनजी आन्दोलन पश्चिमा पुँजीवादको नियोजित षड्यन्त्र भएको आरोप लगाएको हो। महासचिव शङ्कर पोखरेलले नेपालमा भएको जेनजी आन्दोलन पश्चिमा पुँजीवादीहरूले आफूहरूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउन नयाँ पुस्तालाई प्रयोग गरेको एउटा नियोजित रणनीति भएको आरोप लगाएका छन्। प्रेस चौतारी नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव शङ्कर पोखरेलले पश्चिमा पुँजीवादीहरूले डिप स्टेपको अवधारणा अन्तर्गत विश्वव्यापी रूपमा कलर रिभोल्युसन गर्ने उद्देश्यले युवाहरूलाई प्रयोग गरिरहेकोले बताएका छन्। उनले युवाहरूलाई तिमी आम मानिसभन्दा फरक छौ भन्ने नियोजित मनोविज्ञान तयार गरी पुरानो पुस्ताले तिमीहरूको मनोविज्ञान बुझ्न सक्दैन भन्ने भाष्य सिर्जना गरेर आफ्नो स्वार्थमा प्रयोग गरेको दावी गरेका छन्। सचिव पोखरेलले जेनजी युवाहरूले अगाडि सारेका भ्रष्टाचार अन्त्य, सुशासन र सामाजिक सञ्जालको निर्भर प्रयोग जस्ता मागहरू जायज रहेको बताएका छन्। उनले भने यी मागहरू सरकारले पूरा गर्न नसक्ने थिएन, तर उनले समस्या मागमा नभई त्यसको प्रस्तुतिमा रहेको दावी गरेका छन्। उनले राखेका मागहरू सरकार समक्ष प्रस्तुत नै भएनन्। कसले यो आन्दोलनको नेतृत्व गरिरहेको छ भन्ने पूर्ववर्ती सरकारलाई जानकारी समेत रहेन। माग प्रस्तुता नै नहुँदा संवादको विषय पनि भएन, पोखरेलले स्पष्ट पारेका छन्। महासचिव पोखरेलले आन्दोलनको क्रममा तत्कालीन सरकार सामाजिक सञ्जाल नियमनको विषयमा चुकेको स्वीकार गरे। उनले युवाहरूको सूचना प्राविधिप्रतिको अत्याधिक लगाव, लत र सरकारको नियम सम्बन्धी तालमेल नमिलेको स्वीकार गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री र सचिवहरूसँग कार्यप्रगतिको विवरण माग गरेकी छिन्। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार गठन भएपछि सम्पन्न भएका कार्यप्रगतिको विवरण लिन सबै मन्त्री र सचिवहरूसँग बैठक राखेकी छिन्। बैठक सिंहदरबारमा जारी छ। सचिवहरूले आफ्ना मन्त्रालय र निकायहरूको प्रगति विवरण पेश गरेकी छिन्। मन्त्रालयगत रूपमा आगामी दिनमा सुधार गर्नुपर्ने विषयमा प्रधानमन्त्री कार्कीले निर्देशन दिने बालुवाटार स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्की सहित दर्शक महानुभावहरू कार्कीले निकै कडा रूपमा एक्सन लिएको समेत बुझिएको छ। धेरै नेता तथा आफ्ना कार्यकर्ताहरू पोस्नको लागि बनेको दर्शक महानुभावहरू सांसदका स्वकीय सचिवहरूलाई समेत पद खारेज गरिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, उपसभामुख इन्दिरा राणा मगर, राष्ट्रिय सभाका उपाध्यक्ष र 58 सांसदका स्वकीय सचिवको पद खारेज भएको छ। सरकारले प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्ष, सांसदीय समितिका सभापति सहित सांसदहरूको स्वकीय सचिवको पद नै खारेज गरिदिएको हो। सङ्घीय सांसदका पदाधिकारी तथा सदस्यहरूको परिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 मा रहेको पदाधिकारी तथा सदस्यहरूलाई दिइने सुविधा सम्बन्धी अनुसूची संशोधन गरेर सरकारले सुविधा कटौती गरेको हो, जसमा दर्शक महानुभावहरू 58 सांसदका स्वकीय सचिवको पद समेत खारेज भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीहरूलाई उपत्यका नछाड्न निर्देशन दिइएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका तोडफोड, आगजानी र झडपका घटनाबारे जाँचबुझ आयोगले अनुसन्धान अगाडि बढाएपछि प्रहरी प्रधान कार्यालयले त्यतिबेला फिल्डमा खटिएका प्रहरी इन्चार्जहरूलाई हालका लागि उपत्यका बाहिर नजान निर्देश दिएको छ। प्रधान कार्यालयले कार्तिक 16 गते काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय रानीपोखरीलाई पठाएको पत्र मार्फत सम्बन्धित प्रहरी इन्चार्जहरूलाई उपत्यका नछाड्ने व्यवस्था मिलाउन अनुरोध गरिएको हो। पत्रमा भनिएको छ, जाँचबुझ आयोग 2082 का सचिवालय सिंहदरबारको च न 107 मिति 2082 7 16 गतेको पत्र आवश्यक कार्यार्थ संलग्न राखी पठाइएको छ। सो सम्बन्धमा बढी क्षति भएको क्षेत्रमा खटिएका प्रहरी इन्चार्जहरूलाई सोधपुछका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुन बोलाउनु पर्ने हुनाले हालका लागि काठमाडौँ उपत्यका नछाड्ने व्यवस्था मिलाउन अनुरोध गरिएको छ।
दर्शकवृन्द, यसैबीच यता संविधानले नचिनेको सरकारले विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सर्वोच्च अदालतका विगतका नजिरका आधारमा संसद पुनर्स्थापना हुने दावी गरेका छन्। प्रेस चौतारीका केन्द्रीय कार्यालयमा पुगेका महासचिव पोखरेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सुशीला कार्की नेतृत्वको सरकारलाई जनता र सांसदले नचिनेको बताएका छन्। यसैबीच उनले भने जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारले विघटन गर्दा पनि विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतले जनता प्रतिनिधि सभा र संविधानले नै चिन्दै नचिनेको सरकारले गरेको संसद विघटनलाई सदर गर्ला भन्ने विश्वास गरेका छौँ। उनले संवैधानिक परीक्षणमा अहिलेको सरकार खरो उत्रिन सम्भव नरहेको जिकिर गरेका छन्। उनले काङ्ग्रेस बैठकबाट बाहिर निस्किएपछि सादा धारणा बनेर मुलुकलाई संवैधानिक बाटोमा फर्काउने बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय यति बेला देशमा जेनजीहरूको आन्दोलनलाई विदेशीको आन्दोलन षड्यन्त्र भनेर नेकपा एमाले डाइभर्ट गर्न खोजिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, के साँच्चीकै नेकपा एमाले भने जस्तै देशमा यो साँच्चीकै दर्शक महानुभावहरू पश्चिमाहरूले यो आन्दोलन गराएका हुन् या नेपाली जनताहरू नै यी भ्रष्टहरूसँग निकै आक्रोशित र क्रोधित भएर गरेका हुन्? तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिनुहोला।